सिङ्गो आदिवासी अथवा जनजातिहरूले चाहिँ यता यो माथि हिमाली भेग र त्यसपछि शेर्पा, गुरुङ र उपल्लो भेगका चाहिँ मगर अनि यो बागमती प्रदेशका तामाङहरूको बारेमा कुराकानी गर्दा त्यो चाहिँ दसैँको रूपमा मान्दैन, त्यो चाहिँ यता अर्कै नाउँबाट मान्छ। ए नेवारको पनि अर्कै नाउँबाट मान्छ, थारूको पनि अर्कै नाउँबाट मान्छ।
ए हजुर, थारूको पनि
यो चाहिँ जुन हाम्रो नेपाली क्यालेन्डर अनुसार अहिले जुन भइरहेछ त्यो अनुसार चाहिँ मान्दैन र हेर्दैन।
मान्दैन।
अनि विशेष अझ यो तपाईँ बागमती प्रदेशको म तामाङ भएको हुनाले यो तामाङको कुराकानी गर्दाखेरि यिनीहरू चाहिँ अहिले बुद्धिस्ट भन्छ, उसको प्रभाव बढी आइरहेको छ बुझेर या नबुझेर।
बुद्धिस्ट
र हामी चाहिँ त्यो बुद्धिज्ममा तामाङ सहभागी भएको चाहिँ लगभग 1200-1300 वर्ष भयो।
1200-1300 वर्ष भयो।
त्योभन्दा अगाडि तामाङ थिएन त भन्दा थियो। त्यो चाहिँ बोनिजम भन्छ, झाँक्री बोनिजम, इजम नै हो बोनिजम।
बोनिजम।
यता बुद्धिज्म, हिन्दुज्म, क्रिस्चियनिटी भने जस्तै यो बोनिजम हो।
ए हजुर,
र जीवन तामाङहरूको अनि वंश, उसको सन्तान अथवा उसको वंश कायम, उसको समुदाय कायम, युगान्तर आजसम्म चलेको चाहिँ बोनिजमको दृष्टिकोणबाट त्यो उनीहरूको यो ओरिजिन मिथ भन्छ, उत्पत्तिको जीवन जगतको उत्पत्ति, तारा ग्रह यो ब्रह्माण्डको उत्पत्तिदेखि लिएर अनि मानव समाज, यो प्रकृति आफ्नो दृष्टिकोण छ, उनीहरू त्यही अनुसार चाहिँ नै उसको प्रविधि भनौँ न, यो अब जीवन सञ्चालन, अब खेतीपाती होइन, अब प्रविधिमा अब घर बनाउने, मन्दिर बनाउने, गुम्बा बनाउने र प्राकृतिक स्रोत व्यवस्थापन जुन नेचुरल रिसोर्स म्यानेजमेन्ट भन्छ हामी अङ्ग्रेजीमा, रेजिम जोड्छ अझ, नेचुरल रिसोर्स म्यानेजमेन्ट रेजिम भन्छ। त्यो रेजिम चाहिँ चलाएर उनीहरूको खेतको आविष्कार, बारीको आविष्कार, हिजो होइन जङ्गली जनावर समातेर घरेलु बनाउने, त्यसलाई उसको उसमा ल्याउने, पानीको व्यवस्थापन, अनि बारीहरू खेतको आविष्कार त कुलो चाहियो, यी सबै, अनि घर बनाउने, अनि उसको दृष्टिकोणहरू, उसको व्यवहारहरू, उसको प्रकृतिलाई हेर्ने सबै कुरालाई चाहिँ ऊ आफ्नो ऊ अनुसार दर्शन अथवा त्यो दृष्टिकोण अनुसार हेर्दै उसको बिलिफ सिस्टम भन्छ, नलेज सिस्टम भन्छ होइन, त्यो सबै उसको कोस्मोलोजी जुन कति लोक हुन्छ त संसारमा होइन, मिथिकल होइन, मिथकको हिसाबले त्यही सबै कुराहरू त्यहाँबाट आउँछ। र त्यही अनुसार चाहिँ नि यसलाई दसैँ भन्दैन, मेनिङ भन्छ हामी, मेनिङ अथवा मेनाङ। यो शब्द चाहिँ टिपिकल्ली तामाङको आफ्नै शब्द हो, मौलिकता।
मौलिकता।
दसैँ भनेको भए त मेनिङ त नहुनु पर्ने होइन, यो एउटा विचित्र हुन्छ। अनि तामाङहरूको त्यो, अनि तामाङहरू चाहिँ यो क्यालेन्डर छ, वार्षिक क्यालेन्डर, उनीहरूको आफ्नै नाउँमा चाहिँ 12वटा महिना छ, अनि 12वटा पूर्णे भयो होइन, 12 महिना, 12वटा पूर्णे, 12वटा औँसी, त्यसको आफ्नै नाम हुन्छ। अनि त्यो अनुसार चाहिँ मेनाङको बारेमा बुझ्नलाई चाहिँ अथवा बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने हाम्रो जब पुस 15 अथवा पुसको अन्तिम हप्तादेखि यता शिशिर ऋतु चल्छ नि, जब शिशिर ऋतु चल्ने बेलामा चाहिँ अनि हाम्रो पात्रो फेरिन्छ होइन, दक्षिण दिशाबाट सूर्य चाहिँ उत्तर दिशामा होइन उत्तरायण हुने यता सर्दै आउँछ होइन, अनि जाड गर्मी पनि बढ्दै आउँछ, अनि चराचुरुङ्गी पनि जीव जनावर पनि अब होइन बसाइँ सर्दै आउँछ दक्षिणबाट उत्तरतिर होइन, जमिन तात्दै आउँछ नि। अनि विशेष माघदेखि भनौँ न, अनि उनीहरूले माघमा लोसार मान्छ भनेको, लोसार भनेको चाहिँ नयाँ वर्ष भनेको, नयाँ साल नयाँ वर्ष भनेको लोसार मान्छ। लोसार मानिसके पछाडि अनि उनीहरूको पुरानो पुस्ताको चाहिँ अनुभव चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ ज्ञानको। जस्तो अब खेतीपाती गर्ने ज्ञान, मौसम, जीव जनावर, उनीहरूको चाहिँ अब वनस्पति शास्त्र, कीट शास्त्र, यो कोस्मोलोजी शास्त्र, उनीहरूको के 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 छ खेतीपाती शास्त्र जे जे भनौँ, त्यो सबै कुरा चाहिँ त्यतिखेर चाहिँ नयाँ पुस्तालाई त्यो पुर्खाले गरेको सिप सिक्नुपर्छ। अनि पुरानो पुस्ताले काम गरिरहेको हुन्छ, सँगसँगै कामहरू। जस्तो अब त्यही बेला चाहिँ तपाईँको केटीहरूले चाहिँ यो सिलाइ बुनाइहरू सिक्ने, भर्खर केटाहरूले चाहिँ जस्तो उसमा अहिले सरस्वती पूजा भन्छ नि, हो त्यो चाहिँ यता चाहिँ सरस्वती नामकरण गरिदियो। मन्दिर चाहिँ स्वयम्भूमा छ कि, मन्दिर चाहिँ यता हाम्रो के भन्छ मञ्जुश्रीको, यता चाहिँ बुद्धिस्ट परिवारमा चाहिँ के भन्छ भने मञ्जुश्री चाहिँ ज्ञानको देउता हो, बुद्ध हो। अनि त्यहाँ छ। पछि त्यही ठाउँमा मञ्जुश्रीको मूर्ति त छैन, त्यस्तो मन्दिर छैन, तर त्यही सरस्वती भनेर नामाकरण गर्दै लग्यो राज्यले। अनि अहिले सरस्वती के अरे पञ्चमी भनेर गर्छन्। अनि त्यही दिनबाट सिक्दै जान्छ होइन। लोसार बितेको पाँचौँ दिनपछि पञ्चमीदेखि होइन, पञ्चमी हुन्छ नि होइन, यसो तिथि हुँदा पाँचौँ दिनदेखि त्यो गर्छ। अनि केटाहरू चाहिँ अक्षर सिक्ने, धर्म सिक्ने, त्यो बेला अक्षर सिक्दै जान्छ कोही। अनि गाह्रो लगाउन सिक्नु पऱ्यो, खेतबारीको पर्खल लगाउने, घर छाउने, घर बनाउने, फर्निचर बनाउने सबै त्यहाँबाट सिक्छ। अनि त्यही दिनबाट अनि भर्खरको बहर गोरु हुन्छ नि, दाउन सिकाउनु पर्छ। यो भर्खर गोरु यत्रो यत्रो उसलाई दाउन नभए त ऊ त पछि त गोरु जोत्दैन त होइन। त्यही बेलादेखि सिकाउनुपर्छ उसलाई पनि। कस्तो भने तामाङ महिना र नेपाली महिना छ नि, 5-7 दिन 5-7 दिनको यता कहिले तामाङ महिना 5-7 दिन अलि अगाडि जान्छ, कहिले नेपाली, अनि लगभग उस्तो उस्तै, तर ठ्याक्कै चाहिँ होइन। अङ्ग्रेजी महिना र नेपाली महिना चाहिँ 15 दिनको बिचमा पर्छ, तर यो चाहिँ त्यस्तो होइन, त्यसरी आउँछ। आउँदाखेरि चाहिँ तपाईँको त्यहाँदेखि सिक्दै जान्छ हो। तपाईँको क्यालेन्डर अलिकति ब्याकग्राउन्ड थाहा भएन भने दसैँ आइसोलेसनमा गफ गर्न सक्दैन, कुराकानी गर्न सक्दैन नि। अनि त्यस पछाडि त्यो ज्ञान सिक्दै जान्छ, मल फर्काउनेदेखि गाईबस्तुलाई यो खेतबारी तयार गर्ने, किन जमिन तयार गरेर खेत लगाउनु पर्छ नि भर्खर, त्यो गर्दै आउँछ। अनि पुस माघ फागुनमा चाहिँ गाउँको झाँक्री भनौँ कि पुजारी भनौँ होइन, अलि कुल पूजा यस्तो उहाँहरूले चाहिँ फागुन पूर्णिमा चाहिँ पानी मागेर राख्छ भगवान्लाई, खेतीको लागि पानी चाहियो, अब खेती सुरु गर्दैछ नि त, पानी चाहियो, पानी मागिरहन्छ। अनि चैत्रको पूर्णिमा चाहिँ तपाईँको दुईवटा चाड पर्छ हाम्रो, एउटा स्वयम्भू बौद्ध जात्रा, एउटा चाहिँ त्यो बेला चाहिँ देवी देवतालाई निम्तो गरेर राख्नुपर्छ चैत्र महिना। अनि वैशाख पूर्णिमा दिन, पूर्णिमाको दिनमा चाहिँ हाम्रो सबै हामीले उसलाई एक महिना अगाडि निम्तो दिइरहेको छ नि, त्यो बेला सबै बोलाएर गाउँभरिको एकै ठाउँमा बसेर एउटा हाम्रो त्यो मिथोलोजी भनौँ न, अब त्यो अनुसारको देवीलाई पूजा गर्छ पहिला, त्यस पछाडि अनि देवहरू के के हो त्यो तामाङको देवी देवता, अब त्यो सबै बोलाएर पूजा गर्छ। र पूजा गरिसके पछाडि त्यो बेला उत्पत्तिको कहानी पनि भन्छ, हामी यसरी आएको, यस्तो आएको, पहिला यो उत्पन्न भयो, त्यसै यो उत्पन्न भयो, अनि अग्नि वायु पानी यो हुँदै हुँदै पृथ्वी पहिलो प्राणी पहिलो यस्तो भन्दै आउनुपर्छ त्यहाँ। तर एकै दिनमा त सबै भनेर साथै हुँदैन, तर मुख्य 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 भन्छ। अनि खाने अन्न, खेतबारीको उपचार, अनि बिउ कसले दियो, के कसले दियो, सगुन कसले दियो, त्यो जाँड भन्छ नि, त्यो चाहिँ अमृतको रूपमा लिनुपर्छ, त्यो चाहिँ धुच्ची भन्छ, त्यो चाहिँ हामी इङ्ग्लिसमा इलिजार भन्छ नि, हो त्यो हो, त्यो त्यसरी तयार गर्ने। पछि त जाँड दुरुपयोग गरेर खाएर मान्छे बिग्रेर पो त कुरो बिग्रियो होइन, त्यो चाहिँ अमृत इलिजार हो त्यो। अनि त्यसरी अनि त्यो भन्दै आउनुपर्छ, सबै त्यो पूजाआजा गर्छ, विधि पुर्याएर गर्छ, त्यहाँ तलमाथि मिच्न पाउँदैन। अनि गाउँको अलिक अग्लो ठाउँमा त्यो गर्छ। अनि भई त्यो बेला चाहिँ सबै हाम्रो समुदायलाई अनि सबै अन्न माग्छ देवताले, पानी त पहिला पनि मागिरहेको, अब फेरि पनि पानी पुरो भनौँ, पानी, जल, जमिन, बोट बिरुवा, खेत बारी, अन्न पानी, पशुधन सबै माग्यो। त्यसपछि गाउँमा शान्ति माग्नुपर्छ, सुरक्षा माग्नुपर्छ, झै झगडा नहोस्, सबै त्यो बेला मागेर हुन्छ। अनि माग्यो, मागिसकेपछि अनि देवतालाई बिदा गर्यो, अब उसले आशीर्वाद लिन्छ, दिन्छ। अनि सामाजिक रीतिथिति पनि मिलाउनुपर्छ त्यो बेला। त्यो बेला चाहिँ पहिलाको अनुसार भन्ने हो भने त्यो बेला लामा त लामै भयो, त्यसपछि झाँक्री सबै नयाँ झाँक्री अनुसार उसलाई के भूमिका दिने, गाउँको मुख्य को राख्ने, गाउँको चाहिँ यस्तो गफ गर्ने मान्छे को राख्ने, यस्तो सबै त्यो बेला चुन्नुपर्छ, सबै बसेर दिउँसो। अनि त्यो चुनेर सबै गरिसकेपछि अन्न पानी माग्यो, सबै माग्यो, शान्ति सुरक्षा माग्यो। अब बाली नाली माग्यो, पशुहरू राम्रो होस्, रोग व्याधि नलागोस्, अनिकाल नलागोस्, यस्तो सबै गरिसकेपछि अनि त्यो एउटा, अनि त्यो बेला मान्यो त्योसँग चाहिँ दसैँको लिङ्क हुन्छ। अब दसैँमा त उत्पादन हुन्छ, अन्न त सबै यहाँ मागिरह्यो नि, सबै चिज त फलफुल सबै जे जति छ सबै मागिरहेछ, शान्ति स्वरूप।
ए उत्पादन
अनि त्यस पछाडि वैशाख पूर्णिमा भनेको अब हाम्रो चाहिँ यो बुद्ध जयन्ती होइन, हामी जेठमा पर्छ, जेठको पूर्णिमा। यो चाहिँ बर्माबाट आएको, थेरवादी बुद्धिस्टबाट आएको हुनाले युएनमा त्यो पाएको त्यही गर्यो। खास यता हाम्रोमा चाहिँ त्यो एक महिनाको हाम्रो चाहिँ चन्द्रपात्रो हो नि, सूर्यपात्रो होइन, यो हाम्रो नेपालीसम्म चाहिँ सूर्यपात्रो, अङ्ग्रेज सौर्यपात्रो, हाम्रो चाहिँ चन्द्रपात्रो अनुसार भयो। अनि त्यो अनुसार गर्दाखेरि चाहिँ अनि वैशाख पूर्णे चाहिँ यहाँ नेपालमा मनाउने वैशाख पूर्णे चाहिँ हाम्रो हिन्दू भनौँ कि के विक्रम पात्र अनुसार भयो, सौर्य पात्र अनुसार सूर्यको गतिविधि बनाएको। हामीले मनाउने चाहिँ त्यो एक महिना जस्तो उता जाँदो रहेछ कि त्यो चाहिँ चन्द्रपात्र अनुसार हुनु पर्यो। किनभने चन्द्रपात्रमा चाहिँ 160 दिन हुन्छ एक वर्षलाई, 5 दिन त थपेको नि त, पछि वैज्ञानिकले त त्यति मात्रै होइन रहेछ, अलिक बढाइरहेछ भनेपछि थपिदियो, मिलायो इङ्ग्लिसको पनि हाम्रो पनि। अनि चन्द्रपात्र अनुसार चाहिँ तपाईँको 353 दिन मात्रै हुन्छ, अझै घट्यो नि त्यो।
ए अँ
अनि त्यही भएर हरेक दुई दुई सालमा चाहिँ त्यो के भन्छ यो साल मिलाउँदै जान्छ कि, मिलाउँदै जानुपर्छ, दिन मिलाउँदै जानुपर्छ।
ए
अब हाम्रो हिन्दू पात्र चाहिँ 1000 वर्ष जति हुन लागेर नमिलाएको, त्यही भएर 7.5 दिन कतिको फरक छ ग्याप,
ए अच्छा
नमिलाइकन राख्यो। यहाँ चलाएको हामीले पात्र छ त्यो चाहिँ नमिलाइदिएको, मिलाउनु पर्थ्यो पण्डितहरू। बुद्ध जयन्ती मान्यो, त्यस पछाडि धान रोप्ने, खेत रोप्ने, पाखा बाली, गेडागुडी, अन्नपात सबै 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 सबैको। अनि अन्तिम बाली भनेको रोपे बर्खे बालीमा उहाँ धान भयो। धान रोपिसकेपछि हामीहरूको चाहिँ ऊ आउँछ साउन सङ्क्रान्ति। साउन सङ्क्रान्ति 3 दिन राँगे वर्षमा 3 दिन मनाइसकेपछि वैशाख पूर्णिमाको दिनमा पनि 3 दिन चाहिँ नि जमिन चलाउन पाउँदैन, प्रकृतिलाई leave it as it is, जे डिस्टर्ब नगरेर। वर्षदिनभरि त डिस्टर्ब गर्यो, सर्प हिँड्न पाएन, किरा फट्याङ्ग्रा हिँड्न पाएन, बोट बिरुवा आफू खुसी बढ्न पाएन, मान्छेले चलाएर एकदम डिस्टर्ब गरे। अनि त्यो 3 दिन चाहिँ let them rest, उनीहरूलाई आराम दिने। अनि त्यो बेला खेत खन्ने, बारी गुन्ने, यस्तो खेत गर्न पाउँदैन त्यस्तो। अनि त्यसपछि साउन सङ्क्रान्ति आयो। साउन सङ्क्रान्तिमा चाहिँ अब हाम्रो तामाङको चाड चाहिँ प्राय पूर्णिमाको छेउमा हुन्छ, अपवाद रूपमा साउन सङ्क्रान्ति चाहिँ औँसीमा आइपुग्छ क्या। त्यो बेला सबै गरिसके पछाडि भूत प्रेत फाल्ने दुनियाँ गर्ने ज्ञान गरिसके पछाडि अनि हाम्रो साउनको पूर्णिमा आउँछ नि, पूर्णिमा छेक चाहिँ तपाईँको त्यो चाहिँ पहिलो रोपेको बेसीतिर त तातो हुन्छ जमिन, त्यो अगाडि रोपेको ठाउँको चाहिँ मकै पाक्छ, अनिकाल पनि लाग्छ, किन अन्न सक्यो। अनिकाल लागे पछाडि एउटा बारीको चाहिँ कुल देवतालाई जोगाउन, के अरे कुलदेवता चाहिँ अब यो जनाई पूर्णिमा मात्रै पूजा हुन्छ हाम्रो, जनाई पूर्णिमा हामी चाहिँ गोने यहाँ भन्छौँ। त्यही छेक एक हप्ता अगाडि चाहिँ अब घरमा अन्न नि सकिरहेछ, अब उता बारीमा मकै पहेँलो पहेँलो भइसक्यो, अनि खानाले पनि छैन भनेपछि अनि त्यो खेतबारीको देवी देवतालाई, जहाँको जुन खेतबारी छ त्यहीँको देवी देवतालाई सिङ्ला ला भन्छ, अनि त्यसलाई पूजा गरेर अनि उसलाई मकै सकै चढाइसकेपछि अरू त्यो अन्न चाहिँ हामीले अलिक छिपेको छेको चाहिँ ल्याएर केलाएर अनि पिसेर ढिँडो खाना खान्छौँ, अरू जे बाँध्नु पऱ्यो। त्यसपछि अनि जनाई पूर्णे यता अहिले जनाई पूर्णे भनेको छ, हामी चाहिँ गोने यहाँ भन्छौँ। त्यो दिन चाहिँ ज्ञानको दिवस पनि हो, किनभने माघको त्यो के लोसारदेखि नागपञ्चमी सिक्दै आएको छ नि केटकेटीले त, नयाँ पुस्ताले त, पुरानो पुस्ता। अनि त्यो बेला चाहिँ जनाई पूर्णिमा तामाङको ट्रेकिङ जाने भनेको यो गोसाइकुण्ड जाने, त्यो झाँक्रीहरू छ नि त्यस्तो अलिक टाढा जाने उ गर्ने त्यो बेला, अनि सबै घर शुद्धिकरण सबै लिपपोत गर्ने त्यो बेला। अरू बेला हुँदैन तामाङको घर लिपपोत, त्यही बेला जनाई पूर्णिमा भनौँ न, त्यो बेला सबै शुद्ध गऱ्यो, सबै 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 गऱ्यो। अनि कपडाहरू किराले नखास घाममा सुकाउनेदेखि लिएर अनि घरको कुलदेवतालाई पूजा गर्ने, मकै चढाउने त्यो बेला। अनि त्यो ज्ञान दिवस अथवा त्यो गरिसके पछाडि बल्ल तपाईँले असोज महिना आउँछ होइन, भदौ पूर्णिमा आयो नि होइन। अब भदौ पूर्णिमा आइसके पछाडि एन्दिङ इन्द्र जात्रा आयो, हामी चाहिँ एन्दिङ यहाँ भन्छ, यहाँ भनेको चाहिँ हाम्रो पूर्णे के एन्ते यहाँ भन्छ, एन्ते यहाँ भन्छ, यहाँ भनेको चाहिँ हाम्रो पूर्णे।
इन्टिङ एन्डे
अनि एन्ते यहाँ भएपछि सबै त्यहाँदेखि चाहिँ मौसम ठ्याक्क ऊ भएर लेक लेकमा चौरी भेडा च्याङ्रा चराउने तामाङहरू पनि छ नि, त्यो चाहिँ अब त्यहाँदेखि हिउँ पर्छ। अनि तल त्यो त्यहाँनिर पूजा एउटा गरेर सबै सिद्धेर अनि तल तल ल्याउनु पर्छ, त्यसलाई चाहिँ मर्कु भन्छ। अब ओह्रालो उधौली भयो अब होइन। अनि नयाँ वर्ष चाहिँ लाग्दाखेरि चाहिँ लोसारदेखि चाहिँ उधौली भयो, अब उभौली सुरु हुन्छ, किनभने त्यहाँ हिउँ पर्दै जान्छ, चिसो पर्छ, सधैँ बिस्तारै तल माइग्रेट भएर आउनुपर्छ पशु मान्छे गोठालाहरू तल। अनि आयो अब असोज। असोजलाई चाहिँ हाम्रोमा चाहिँ मेनाङ भनेको चाहिँ महिनाको नाउँ हो कि असोज।
मेनाङ।
असोज महिनालाई मेनाङ भन्छ। असोज महिना आइपुगिसकेपछि हाम्रो खेतमा ऊ बेला म सानो हुँदाखेरि चाहिँ दसैँमा चिउरा खानुपर्छ भनेर चिने धान भन्दो रहेछ। अरू धान चाहिँ सबै रह्यो, दुई मोरा, धेरैमा दुई मोरा 50 पाथी, नभए एक मोरा आउने अलिकति एक टुक्रा खेत चाहिँ दसैँमा चिउरा दसैँ मान्नको लागि चिने धान, त्यो चाहिँ भदौको अन्तिममै पाक्छ, हिजो आज पाकिसक्यो, भित्राइसक्यो अब एउटा। अनि पाखा बारीमा चाहिँ कुलदेवतालाई दसैँमा चढाउनु पर्छ भनेर यो घैया धान, पाखा धान, त्यसमा पनि विशेष चाहिँ बाहिर त धान पहेँलै हुन्छ, पाखा धान पनि भित्र चाहिँ रातो चामल हुन्छ कि, त्यो चाहिँ अक्षताको रूपमा प्रयोग गर्नुपर्ने।
ए अँ
अनि त्यो गर्नलाई सबै तयारी गरिसकेपछि अब दसैँ मान्ने भयो। अब दसैँमा चाहिँ घैया पाकिसक्यो पाकाको, खेतको त्यो एउटा चाहिँ पाकिसक्यो, अरू त कार्तिकमा असोजको अन्तिमतिर जो तिहार छेका पाक्ने हो नि प्रायः त्यो अरू धानहरू चाहिँ। अनि त्यो चाहिँ पाक्यो, मकै पाक्यो, भटमास निस्क्यो अलिअलि होइन। अनि सबै भइसके पछाडि त्यतिखेर चाहिँ अनि बर्खा पनि सक्यो, हिलो हुरी हिलो पानी त्यो बाढी पहिरो पनि छैन, गर्मी पनि छैन, जाडो भनेर त्यो मुटु काम्ने जाडो पनि छैन। यस्तो एउटा मौसम जतिखेर फुलहरू फुलिरहेको छ होइन, सयपत्रीदेखि सबै यता मखमली फुलिरहेको छ, गोदावरी फुलिरहेको छ, त्यस पछाडि फलहरू अब विभिन्न फलहरू झुलिरहेको छ होइन, भोकटेदेखि विभिन्न यो सबै भएको। अनि उता नयाँ अन्न पनि भित्राइसक्यो, मकै भित्राइसक्यो, केही भटमास आइसक्यो। यो चाहिँ अब वैशाखमा मागिरहेको थियो नि सबै, अब यहाँ चाहिँ उत्सव पूजा गरेर पूजा गर्ने हो। पूजा गर्दाखेरि हाम्रो ठ्याक्कै के अरे सप्तमी, सातौँ दिनमा सप्तमी हुन्छ होइन, हो यता फुलपाती पर्छ त्यो दिन, तिथि एउटै पर्छ के।
ए त्यति एउटै पऱ्यो।
अनि होइन, अनि सप्तमीको दिनमा चाहिँ हाम्रो अब त्यहाँदेखि 4 दिन मेनाङ भयो। अब स्पेसल अब दसैँ भनौँ, यताबाट ठ्याक्क दसैँ र मेनाङको चाहिँ अलग अलगै दृष्टिकोण छ, अलग अलगै भर्सन छ के।
मेनाङ मेनाङ
सम्पूर्ण कुरा त्यहाँ ल्याएर पकाई तुल्याई सारा चिज ल्याएर, अनि विदेश भएको मान्छे पनि आउँछ, सरकारी कर्मचारी पनि होइन, घर छोडेको देश अन्त आफ्नै देश या विदेश गएको त्यो पनि कति आइपुग्छ। अनि सबै तयारी गरेर त्यो दिन चाहिँ हाम्रो यो भूमिपति छ नि, अघि देउताहरू भन्यो, जसको जमिन छ नि मा सबै शान्ति सुरक्षा अन्न पानी खेत बाढी पहिरो गएन सबै भयो सबै अन्न। अनि उसलाई चाहिँ त्यो बेलासम्म तयार भएको अन्नहरू सबै पकाइ तुल्याई उसलाई भोज गर्ने हो, खुवाउने प्रकृतिलाई होइन।
ए अच्छा अँ
अनि त्यो जे हो भने भूमिपति चाहिँ के भने तामाङ बस्तीको सबैभन्दा त्यो बस्तीको अग्लो डाँडामा थान बनाएर राख्छ कि।
ए अँ
जस्तै यहाँ चाहिँ यहाँको हाम्रो चाहिँ अहिले केबुल कारले बिगार्यो, त्यो चाहिँ गोङ्गर फुइकी जो हो हाम्रो, सबै यिनीहरूले पेल्थ्यो नि। अब त्यो कहाँ गोङ्गर फुकी चाहिँ हराएन, अब यता फुलचोकी जो हो हाम्रो, ऊ त पल्लोपट्टि चाहिँ मेरै कुलको जेहो पर्छ त्यो भूमिपति, त्यहाँबाट अर्को थरको अलिक पर पर्छ। अनि पल्लो थरको त अहिले इन्क्रोचमेन्ट भयो भनौँ न, अब हाम्रो हिन्दू साथीहरूले नारायण थान भनेर पूजा गरिदिन्छ त्यो उसमा। हाम्रो चाहिँ के भन्दाखेरि सबै पहिलो दिन चाहिँ त्यो उसलाई जसले दियो त्यो सबै पकाइ तुल्याइ त्यो दिन खुवा दियो होइन।
अँ
अनि भोलिपल्ट तपाईँ नवमी भयो होइन, नवमीको दिन चाहिँ एउटा साझा चाहिँ पशु मारेर भाग लगाएर अनि नवमीको दिन चाहिँ हामी भीमसेन पनि मान्छौँ। किन भीमसेन चाहिँ हाम्रो कुल देउता होइन, इष्टबाट आएको, भरतपुरको राजाले हामीलाई दिएको हुनाले इष्टको देउता, इष्ट देउता तपाईँ हाम्रो देउता हो तर कुलको चाहिँ होइन है,
भीमसेनलाई। ए
इष्टबाट आएको इष्ट देउता भनेर उसलाई चाहिँ नवमीको दिन पूजा, बोकोसोको काटे भाले खुवाउने, हुनेले बोको काट्छ, नहुनेले भाले काट्छ, हुनेले दुइटै काट्छ भनौँ न। त्यो दिन गऱ्यो। अनि दिउँसो फेरि सबै दाजुभाइ जम्मा भएर एउटा भैँसी अथवा यस्तो काटेर मौला भन्छ त्यो दिन, मौला जानु पऱ्यो। मौलामा त्यो दिन मौला चाहिँ नेपालको सबै जातिको छ, तामाङ मात्रै होइन। त्यो दिन गुरुङ मगर आफ्नो आफ्नो गाउँमा मौला उ बेलाको त्यो मौला मौलामा चाहिँ त्यो गरिसक्यो, त्यो चाहिँ अब त्यो चाहिँ ऋण खाएको भन्छ। त्यो दिन चाहिँ ऋण कसैले लिएन भने त्यो गाउँको त्यो बेलाको त्यो जमिनदार भनौँ कि के भनौँ, त्यो ऊ बेलाको उसले चाहिँ उसलाई ढोकामा टाँस्न जाने, ल नखा त भनेर त्यस्तो दबाब थियो अरे होइन। अनि कोहीले त खान सक्दैन, आधी मात्रै खान्छु भन्यो, अर्को दाजुभाइ छ नि अलि सक्नेलाई, ठुलो परिवार पनि भएको, अलि पैसा पनि भएको, उसलाई आधी दिन्छ, आधी खान्छ, तर खानु चाहिँ पर्यो। अनि नवमीको दिन त्यो गरिसके पछाडि अनि त्यो दिन खायो, काम चाहिँ नगर्ने, घरकै काम मात्रै, गाई बस्तुलाई खुवाउने, मान्छे खाने, यो मात्रै, अरू घरमा जान पाउँदैन त्यो दिन। त्यो दिन अरू घरमा नि खान जाँदैन, आफ्नै घरमा खाने। अष्टमी के अरे सब फुलपातीको दिन, नवमीको दिन, त्यो दिन अनि होइन फुलपाती अष्टमीको दिन, मैले भनेको त अष्टमीको दिनको नवमी भनेछ। अष्टमीको दिनमा चाहिँ त्यो भीमसेनको पूजा गर्यो, अनि त्यो गर्यो। अनि त्यो नवमीको दिनमा चाहिँ हिजोको सबै चाहिँ ल्याइराखेको त्यो केलाएर अलग अलग गरेर कोही सुकुटी बनाउने, कोही के गर्ने त्यो गर्छ। अनि खाजा नास्ता खायो। अनि त्यो नवमीको दिन चाहिँ भोज गर्नुपर्छ, टिका लगाएको छैन।